म अलिक फरक धारको मान्छे छु, म फरक सोचको मान्छे छु, अलिक अग्रगामी सोचको मान्छे छु, अलिकति युवा पनि छु, जोस जाँगर छ मलाई ढाँट्न आउँदैन। म एकदम जनतापट्टि प्रति चाहिँ के भन्छु, मैले गरेको कुरा सकेको कुरा म गर्छु, नसकेको कुरा म जनतासँग माफ माग्न जान सक्ने मेरो क्षमता छ। म गरेर जनताको मन जित्ने पक्षमा छु। जनताहरूलाई म के विश्वस्त हुन छु भने लगभग यो हाम्रो कार्यकालमा, अब आउने कार्यकालमा सबै यहाँका भूमिहीनहरूले जग्गा पाउँछन्, कोही घरविहीन हुँदैनन्, कोही भूमिहीन हुँदैनन् भन्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। र यो 90,000 जनतालाई नै म कुनै तर्फबाट पनि निराश हुन दिन्न र समुन्नत बेलबारीको जुन उहाँहरूले सपना देख्नुभएको छ, एउटा समृद्धि बेलबारीको सपना देख्नुभएको छ, त्यो बेलबारी बनाउनलाई म लागेको छु।
नमस्कार, कार्यक्रम उज्यालो संवादमा यहाँलाई स्वागत छ। म डम्बर सेन्चुरी। समसामयिक एवं तपाईँकै चासो र सरकारको विषयलाई लिएर कुराकानी गरिने यो कार्यक्रम उज्यालो संवाद तपाईँ समक्ष यसरी नै अतिथिका साथमा उहाँहरूको विचार लिएर हरेक समय हरेक हप्ताहरूमा आउने गर्छ। आज हामीसँग त्यस्तै विषयमा कुराकानी गर्नको लागि, यानि कि समसामयिक विषय स्थानीय तहको निर्वाचन 2079 को विषयमा आफ्नो प्रतिबद्धता जाहेर गर्नको लागि जनता समक्ष तपाईँले गर्ने काम के हुन्, समस्या कस्ता छन्, कसरी तपाईँले यो नगरलाई समृद्ध बनाउने योजना लिनुभएको छ भन्ने आदि विषयको पेरिफेरीमा रहेर स्थानीय निर्वाचनसँग सम्बन्धित तपाईँकै चासो र सरकारको विषयलाई लिएर कुराकानी गर्नको लागि आज हामीले लिएर आएका छौँ नेकपा माओवादी केन्द्रका बेलबारी नगर कमिटीका सदस्य एवं स्थानीय तह निर्वाचन 2079 का बेलबारी नगरपालिकाबाट मेयर पदका प्रत्याशी उम्मेद्वार नगेन्द्र खड्का आज हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँलाई लिएर आएका छौँ हामी कुराकानीका लागि। उहाँलाई कुराकानीका लागि स्वागत गर्न चाहन्छु। नगेन्द्रजी, कुराकानीमा स्वागत छ।
हस् त, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ नि?
आराम।
दौडधुप धेरै छ है, हिजोदेखि दौडधुप बढ्यो होइन?
हजुर, अब हिजोदेखि हाम्रो नोमिनेसनहरू सबै भयो।
विशेष गरेर
अब त्यसपछि अब जनता घर दैलोमा पुग्नलाई समय धेरै छैन, हाम्रो दौडधुप चाहिँ बढेको छ अहिले।
बढेको छ।
हजुर
हिजो मात्रै तपाईँहरू निश्चित रूपमा उम्मेदवार तोकिनु भयो होइन?
हजुर हजुर।
अब के छ त, जनतासँग तपाईँ कसरी भोट माग्दै हुनुहुन्छ कि मलाई भोट किन दिने भन्ने विषयमा तपाईँले के कुरा राख्दै हुनुहुन्छ?
जनतासँग भोट माग्ने भनेको यो हाम्रो जुन अहिले स्थानीय तहको निर्वाचन घोषणा भएको छ 30 गते, जुन हामी निर्वाचन हामी ब्यालेट मार्फत हामी जनप्रतिनिधि छान्दैछौँ, यो सुवर्ण अवसरलाई सदुपयोग होस्। यो के मानेमा सदुपयोग होस् भन्न चाहन्छु भने समुन्नत बेलबारी र यो अहिले भएको बेलबारीको भूगोललाई हाम्रो हिजो साबिक कसेनी, डाङ्ग्याट, बाउनी र बेलबारी मिलेर बनेको नगरपालिकालाई पूर्ण रूपले यो चारवटै गाविसलाई अपनत्व हुने खालको हामीले समुन्नत नयाँ बेलबारी बनाउने सोचका साथ हामी लागेका छौँ। त्यसैले यो नयाँ बेलबारी बनाउने परिकल्पनाका योजनाकार भएको हिसाबले हामीले चाहिँ यो हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई चाहिँ मतदान दिएर विजय गराउनुहोस् भन्ने हाम्रो अभिप्राय हो।
समुन्नत बनाउने त बनाउने योजना पनि होला, योजना बनाइरहँदाखेरि यो नगरभित्र समस्या के के देख्नुभयो?
मैले डम्बरजी यो अलिकति कुरो के भने पहिला अगाडि पनि मैले जनप्रतिनिधि रूपमा काम गरिसकेको छु, एउटा वार्डमा गरेको छु।
तपाईँले एउटा वार्डमा काम गर्नुभयो, एउटा वार्डलाई समग्र रूपमा निहाल्नुभयो।
अब म बेलबारी नगरको कार्यपालिकामा रहेर काम गरिरहँदाखेरि नगरको सम्पूर्ण गतिविधिहरू मैले राम्रोसँग निहालेको छु। यो बेलबारी जुन अवस्थामा छ, यो यथास्थिति अवस्थामा रहिरहने अवस्था देखेर यसलाई पूर्ण रूपले यो अहिले यो जुन हाइवे केन्द्रित बेलबारी छ यसलाई चाहिँ हामी विकेन्द्रित गर्दै यहाँको सम्पूर्ण हाम्रो स्रोत साधनलाई सही उपयोगित हुँदै यहाँका हाम्रो ग्रामीण भेगका जनताहरूलाई जस्तो कि बाउनी, कसेनी, डाङ्गीहाटका जनतालाई पनि हामी बेलबारी नगरका नागरिक हौँ, हामी नगरपालिकाका नगरवासी हौँ र हामीले नगरको सबै सेवा सुविधा हाम्रो घर दैलो, हाम्रो वडा कार्यालय, हाम्रै टोलबाट हामीले सेवा सुविधा पाउनुपर्छ। र जसरी पहिला हाम्रो शक्ति केन्द्रीकृत गरियो नगरपालिका भइसकेपछि हामी हिजो गाविसबाट यहाँ सामेल भएर आउँदाखेरि यसलाई चाहिँ विकेन्द्रीकृत गरेर पुनः हिजो गाविसहरूमा जुन सेवा सुविधा थियो त्यो सेवा सुविधा अहिले जुन कटौती भएको अवस्था छ, यसलाई पुनः थप सशक्त त्यहाँका जनताहरूलाई दिने सेवा सुविधामा चाहिँ हामी जोड दिएर अगाडि बढ्नेछौँ। र यसो गर्दा हाम्रा जनताहरूलाई आधारभूत कुराहरू, हामीलाई स्वास्थ्यमा जोडिएका कुरा, पशुमा र कृषिमा जोडिएका कुराहरूलाई हामी हल गर्दै अगाडि बढ्नेछौँ।
भन्नाले तपाईँले कुरा गर्नुभयो, अहिले अलिकति पक्षपात तरिकाको व्यवहार भयो कि विगतमा 5 वर्षको अनुभवले मैले चाहिँ ती तीनवटा गाविस जो बेलबारी नगरपालिकासँग नगरपालिका भएर आउँदाखेरि जोडिएर आए, उनीहरूलाई चाहिँ समुन्नत बजेट विनियोजनदेखि लिएर हरेक अधिकारहरू प्रत्यायोजन गर्ने विषयमा अलिकति पक्षपात भयो कि भन्ने दृष्टिकोणबाट तपाईँको कुरा बगेको मैले पाएँ। मैले तपाईँलाई के सोधेको थिएँ भने समस्या के देख्नु भएको छ बेलबारी नगरपालिकालाई समग्र रूपमा समृद्ध बनाउन लागि, सम्पन्न बनाउनको लागि होइन भन्ने खालको कुराहरू मैले राखेको थिएँ। तपाईँ समस्या चाहिँ एउटा त तपाईँले कोट्याएको कुरा पनि हो, त्यो समस्या अलिकति छ त्यहाँ भन्न भन्नुभयो।
समुन्नत डमरजी,
समुन्नत तरिकाले लानको लागि समानुपातिक तरिकाको व्यवहार भएन, समयोचित व्यवहार भएन, होइन अनुचित होइन उचित व्यवहार भएन भन्ने खालको कुराहरू चाहिँ गर्नुभयो।
हामीले के भन्नुपर्छ भने समुन्नत बेलबारी बनाउनलाई र समृद्धि बेलबारी बनाउनको लागि चाहिँ हामीले
समस्या चाहिँ के देख्नुभयो भन्न खोजेँ मैले?
जुन रूपले हामीले नगरपालिका हिजो निर्वाचित भएर हामी आउँदा, जनप्रतिनिधि आउँदा जुन अवस्थामा हामी तिनवटा दलबाट त्यहाँ हाम्रो उपस्थिति रह्यो नगरपालिकामा। अब यसको खास नेतृत्व हाम्रो नेकपा एमाले नेतृत्व गरेको अवस्था थियो। हामी त्यसमा एकदम सङ्ख्याको हिसाबले न्यून तरिकाले हामी काङ्ग्रेस र एमालेबाट माओवादीबाट चाहिँ हामी सहभागी भएका थियौँ, हामी त्यहाँ सम्मिलित भएका थियौँ। त्यो अवस्थामा आउँदाखेरि जुन योजना हामीले अगाडि सारेका थियौँ, हाम्रो नगरपालिकाको तर्फबाट जुन योजनाहरू सारिएको थियो, जनमुखी योजनाहरू थिए, त्यसलाई जनता समक्ष पुर्याउनको लागि जति महत्त्वाकांक्षी राखेर हामी होसियार कार्यक्रमहरू राख्यौँ, जस्तो गरिबसँग नगरपालिका कार्यक्रम राख्यौँ, बहिर्जातको बाख्राहरू वितरण गर्ने कार्यक्रम राख्यौँ, अब अन्य कुराहरू र यो जनतासँग प्रत्यक्ष नगरपालिका जोडिने अभियानमा हामीले ठुलो आशा र अपेक्षाका साथ हामीले नगरपालिकाको टिम लागेर काम गर्दै रहँदा अब गर्दै जाँदा चाहिँ अहिले पछिल्लोचोटि मैले यसमा के जोड्न खोजेको भने अब कुनै व्यक्तिको स्वार्थ, कुनै पार्टीको स्वार्थले गर्दा, कुनै पार्टीको एकाङ्कीवादी परिकल्पनाले गर्दा उहाँहरूले आफ्नो पार्टीभित्रको घेराभित्र पसेर अलिक जनतासँग नगएको अवस्था छ। उहाँहरू खुलेर जान सक्नु भएन। उहाँहरूले बजेट हुँदाहुँदै, पर्याप्त योजना हुँदाहुँदै पनि जनतासँग उहाँहरू जान सक्नु भएन। यी कुराहरूलाई चिर्दै अब आउँदाखेरि हामीले यो ठाउँको समृद्धि र विकास गर्नलाई यहाँका सबै कुराहरूलाई चाहिँ हामीले यसको उचित हामीले मूल्याङ्कन गरिसकेका छौँ। यहाँको शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि र यहाँका नदीजन्य चिजहरूको, खानेजन्य चिजहरूको उत्खननका कुराहरू, यी कुराहरूलाई हामी सबै एकमुष्ट जुन यहाँ लापरवाही तरिकाले अलिकति चलेको पाइयो, व्यतिथि तरिकाले, यिनलाई सबैलाई न्यूनीकरण गर्दै अगाडि बढ्नुपर्नेछ। यहाँका अब व्यवसायीहरूलाई हामीले सही रूपमा परिचालन गरेर उहाँहरूलाई एकदम ढुक्क भएर यहाँ व्यापार व्यवसाय गर्न सक्ने वातावरण बनाउनुको साथै हाम्रो यो यहाँका पूर्वाधारलाई पनि जोडेर हामी पूर्व पश्चिम उत्तर दक्षिणका सडकहरू, विशेष गरेर भित्री हुलाकी मार्गहरू, नहरको सडकहरू, त्यहाँबाट तल हाम्रो रङ्गेली र बेलबारीको सिमाना भएको हुलाकी मार्गहरू, उत्तर दक्षिण जोड्ने ठुला सडकहरूलाई हामीले विस्तृत गर्दै अगाडि बढ्दै सम्पूर्ण बेलबारीवासीहरूलाई चाहिँ सहज रूपमा एउटा टोलबाट अर्को टोलमा जाने, तल बोर्डर रङ्गेली बोर्डरबाट हामीले बेलबारीमा सम्म आउँदा सहज आउन सक्ने, जसरी बेलबारीका वासीहरू एकदम सफा बाटोमा हिँड्नुहुन्छ, उहाँ टाइल मार्बल ओछ्याएको बाटोमा हिँड्न सक्नुहुन्छ, पिच बाटोमा हिँड्न सक्नुहुन्छ। हाम्रा तल डाङ्गियाका बासिन्दाहरू, बेलबारीका बासिन्दाहरू, कसिनीका बासिन्दाहरू पनि कमसेकम हिलो बाटोबाट हिँड्न नपरोस्, कमसेकम यहाँ टाइल मार्बल उठाउँदा उहाँ चाहिँ एक किसिमको बाटो स्तर उन्नति चाहिँ होस्। र अब आउँदा हामीहरू विशेष गरेर यी टोलहरू जुन यहाँका हाम्रा साबिक बेलबारीका वाडाहरू जति डेभलप भएका छन् रका वाडाहरूलाई चाहिँ हामी अलिक प्राथमिकता राखेर काम गर्छौँ। साथै यसलाई नगर्ने भन्ने पनि छैन, यसलाई चाहिँ अब यो अहिलेको नयाँ प्रविधि अनुसार यसलाई स्मार्ट सिटीको अवधारणा अनुसार पनि हामी अगाडि बढाउनेछौँ। यहाँको शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरूलाई पनि हामी विशेष प्राथमिकता दिनेछौँ। र यति गर्दाखेरि हामीले आधारभूत यहाँका जाति, आदिवासी, जनजातिहरूको सबैको कुरोहरूलाई, साझा कुराहरूलाई हामी त्यसलाई कमान्ड गरेर हामी अगाडि बढ्नेछौँ। र यो समुन्नत बेलबारी बनाउँदा के हुन्छ, कसरी अगाडि बढ्न सकिन्छ, हामी सम्बन्धित विषय विज्ञहरूलाई राखेर छलफल गरेर हामी एउटा मास्टर प्लान बनाएर, जुन हामीले नगरपालिकामा हुँदा पनि केही कुराहरू थालनी गरेका छन्, तर थालनी गरेर पनि त्यो सुरुवात नगरिराखेको अवस्था छ। अब त्यसो हुनाले ती रहेका कामलाई पनि गर्दै र हाम्रा केही ठुला मेगा प्रोजेक्टहरूको रूपमा जस्तो यो बेलबारी नगरलाई सौन्दर्य बनाउनको लागि फोहोर मैला व्यवस्थापनको लागि चाहिँ हामीसँग बजेट पनि व्यवस्था हुँदाहुँदै पनि हामीले कार्यान्वयन नगर्न सकेको अवस्थाका छुटेका कुराहरूलाई अब फेरि हामी जोडतोडका साथ लागेर त्यसलाई निरन्तरता दिने काममा लाग्छौँ। अब यही वर्ष हाम्रो नगरपालिकामा 2 करोड बजेट चाहिँ हाम्रो फोहोर मैला व्यवस्थापन गर्नलाई मात्रै विनियोजित भएको थियो नेपाल सरकारबाट, तर त्यो हामीले त्यसको समयमा बन्दोबस्त गर्न नसक्यौँ होला, त्यो बजेट फ्रिज भएको छ। यस्ता आएका अवसरहरूलाई हामी जनताको हितमा काम गर्नलाई हामी हिचकिचाउन हुँदैन र हाम्रो एउटा प्लान, एउटा देश र जनताको हितको लागि, नगरको हितको लागि, नगरवासीहरूको हितको लागि काम गर्ने कुरामा हामीले काहीँ चुक्न हुँदैन भन्ने मेरो मनसाय। हामी पहिला अलिक चुकेको अब हामी महसुस गरेका छौँ, अलिकति यहाँको समाजले अलिक गति लिन नसकेको महसुस गरेको छु। सबैलाई गतिशील बनाउनलाई सधैँको साझा, सबैको एकबद्धता र यो समुन्नत बेलबारी बनाउने अभियानमा जुट्नुहुन्छ र सबैलाई जुटाउने अभियानमा हाम्रो पार्टी लाग्छ। त्यसको नेतृत्व म नगरमा आइसकेपछि त्यसको नेतृत्व म आफै गर्नेछु र सबैको मनोभावना अनुसार यो नगरलाई अगाडि बढाउने काममा म लाग्नेछु। डमरजी।
चुनौती चाहिँ के के देख्नु भएको छ? यति धेरै फेरिस्तासँग तपाईँले चाहिँ अब समस्या सँगसँगै तपाईँले देखेका कुराहरू सबै यो 5 वर्षभित्रका ती अनुभवहरू तपाईँले व्यक्त गर्नुभयो। जनतालाई समृद्ध बनाउनको लागि नाराहरू पनि धेरै छन्। तपाईँ एउटा सङ्घर्षबाट, एउटा युद्धबाट जितेर आएको एउटा पार्टीको एउटा क्याडर तपाईँ होइन, आज बेलबारी नगरलाई हाँक्न एउटा तम्सिनु भएको छ। तपाईँको हातमा यो यति धेरै ठुलो सपना बोकेर तपाईँ गइरहनु भएको छ, तपाईँको हातमा यदि अधिकार आयो भने दलित तथा पिछडा वर्गहरूको उद्धारको लागि र समग्र ती पिछडा वर्ग दलितहरूले पाउने अधिकार समानुपातिक तरिकाको वितरण हुन्छ भन्नेमा तपाईँ केमा ढुक्क हुनुहुन्छ अथवा तपाईँको योजना के छ?
डम्बरजी, म अब यो विशेष गरेर म पहिलादेखि नै अब अलिक पिछडा वर्गहरूकै हितको लागि हो।
विकासको कुरा त सबै गर्नुभयो,
म पनि एउटा वर्गीय हिसाबमा अलिकति जातीय हिसाबमा जे भए पनि होइन, वर्गको हिसाबमा म अलिक निम्न वर्गको व्यक्ति भएको हुँ। मलाई निम्न वर्गको मान्छेहरूको के इच्छा छ, के अपेक्षा हुन्छ र उहाँहरूलाई यो ठाउँको सबै ठाउँमा तह तबकामा उहाँहरूलाई कसरी ल्याउन सकिन्छ, यहाँका दलितहरूलाई विशेष गरेर हामीले पूर्ण समानुपातिक रूपले यो ठाउँको सबै नेतृत्वमा, यो नगरको सबै विकास निर्माणमा, सबै सामाजिक गतिविधिमा कसरी जोड्न सकिन्छ भन्ने कुरा मैले राम्रो हेक्का राखेको छु। यहाँ हिजो हामीले नगरपालिकाले कार्यक्रम र गरिरहँदा पनि अलिकति हो त्यसमा हेक्का नराखी गरेको देखिन्छ। किनभने कुनै यहाँ अब जातिको कुरा गर्दा पनि कुनै एउटा पार्टीको एउटा वर्गीय सङ्गठनको रूपमा सञ्चालन भएको छ, गतिविधि छ, हाम्रो नेपालको परिपाटी अब देशको परिपाटी त्यस्तै छ। तथापि हामीले समुन्नत बेलबारी बनाइरहने शब्द भन्दाखेरि हामीले यहाँका दलितहरूलाई, यहाँका आदिवासीहरूलाई, जनजातिहरूलाई, विशेष गरेर जो एकदम गरिबीको रेखामुनि छन्, यहाँको सबै राज्य सत्तामा उहाँहरूको पहुँच छैन, तिनीहरूलाई पहुँचमा ल्याउन, उहाँहरूलाई पहुँचमा ल्याउनको लागि चाहिँ हामीले सबैभन्दा उहाँहरूको पहिलो मनोभावना बुझ्नुपर्छ। उहाँहरूले के गर्दा यो समाजमा अरू सरह आफ्नो जीवनस्तर उकास्न सक्नुहुन्छ र उहाँहरूले जीवनस्तर उकास्दाखेरि हामीले जुन राज्यले चाहिँ हाम्रो गरिबीको रेखामुनि भएका मान्छेहरूको स्तर उकासेपछि हामी समृद्धितिर यात्रा गर्छौँ। त्यो खालको कार्यक्रम गर्नलाई यहाँ कहाँ जनताहरूको चाहिँ गरिबी अथवा दलित आदिवासीहरूको चाहिँ उहाँहरूलाई आफ्नो इच्छाअनुसार उहाँलाई पेसामा आधारित कामको सिपको हामीले सिप दिने हो र सिप दिएपछि उहाँलाई व्यवसायमा जोड्ने हो। र व्यवसायमा जोड्ने कोही अब मिस्त्री काम गर्छन्, कोही इलेक्ट्रिसियन काम गर्छन्, कोही ब्युटिसियन काम गर्छन्, कोही पेसागत रूपमा आफ्नो पहिला चलिआएको पेसामा परम्परागत पेसामा लाग्छन्।
परम्परागत पेसा
यो पेसामा लाग्नेहरूलाई हामी प्रोत्साहन गर्दै जाने, अलिकति अहिलेको आधुनिकीकरणतिर अब व्यवसायतिर अन्य पेसा रोज्नेहरूलाई हामीले त्यो खालको तालिम, दक्षता, विज्ञता हासिल गराउने कुरामा हामी लाग्ने र उहाँहरूलाई उचित किसिमको तालिम र व्यवस्था गरिसकेपछि हामीले उहाँहरूलाई केही आर्थिक डोनेसन गरेर उहाँहरूलाई एउटा घरेलु उद्यम मार्फत, एउटा सहकारी मार्फत र उहाँहरूलाई सङ्गठित गरेर अगाडि बढ्यौँ भने हामी नगरपालिकामा हाम्रो त्यो लक्ष्य सम्बन्धी हामीले बजेटै विनियोजन गरेका हुन्छौँ, त्यसलाई अझ प्रभावकारी तरिकाले गराउनलाई उहाँ एकीकृत गरेर हामीले सही आएको बजेटलाई सही रूपमा हामीले सदुपयोग गरेर उहाँहरूको जीवनस्तर उस्किने खालको काममा हामीले उत्पादन हुने काममा जोड्यौँ भने पक्कै पनि यहाँका दलित, आदिवासी, निम्न वर्गहरूको जीवनस्तर उस्किन्छ भन्ने मैले ठानेको छु। र हामीले यो पनि हामीले कुनै जाति कुनै धर्मसँग नजोडिएको विशुद्ध निम्न वर्गलाई उकास्ने खालको कार्यक्रममा हामी सबै पार्टीका सबै जातिलाई चाहिँ एकदम निम्न वर्गका जनतालाई चाहिँ हामीले जोडेर अगाडि बढ्यौँ भने हामी पक्कै पनि हामी लक्ष्यमा पुग्छौँ। विशेष गरेर दलितहरूलाई चाहिँ विशेष प्राथमिकता राखेर यो राज्यको सबै अङ्गमा समावेश गर्दै नगरपालिकाका सबै सङ्घ संस्थाहरूमा यसलाई सहभागी गराउँदै समुचित रूपले अगाडि बढ्यो भने पक्कै पनि यहाँका जनताहरूको जीवनस्तर, चेतना र आर्थिक समृद्धि हुन्छ भन्ने मैले ठानेको छु।
तपाईँ यो भूमिहीन तथा अवैध बसोबासको समस्याको बारेमा कतिको ज्ञात हुनुहुन्छ? यसको बारेमा केही छ योजना?
मैले भूमिहीन सम्बन्धी चाहिँ डमरजी, अब हामीले भूमिहीनको बारेमा जुन अहिले बनेको संरचना अनुसार भूमि आयोग बनेको छ, सबै नेपाली नागरिकहरूलाई चाहिँ सुकुम्बासीहरूलाई चाहिँ जसको नेपाल अधिराज्यभरि काहीँ जग्गा जमिन छैन उहाँहरूलाई चाहिँ नेपाल सरकारले एकचोटिको लागि जग्गा जमिन उपलब्ध गराउने उद्देश्य साथ अगाडि बढेको कार्यक्रम छ। त्यसमा अब अहिले हामीले सबैले फर्म भरेर जसको भूमि छैन उहाँहरूले हामीले फर्म भरेर हामीले पठाइदिइसकेको अवस्था छ। त्यसपछि अब जसको चाहिँ अब हिजो आयोगहरूले छोडेका कामहरू छन्, आयोगहरूले कतिको नापजोख गरेको छ, कसैको पूर्जा दिएको छ, त्यसको यहाँ फिल्डबुकमा नभएको अवस्था छ, कसैले अर्काको जग्गामा बसेको छ अब र त्यसलाई व्यवस्थित गर्न सकेको छैन। अलिक धनाढ्य पुँजीपतिहरूले हिजो काम गर्ने सिलसिलामा आफ्नो जमिनमा ल्याएर कामदारहरू राखे, अहिले उहाँहरूलाई जमिन दिएको छैन, पास गरिएको छैन, त्यस्ता समस्याहरू छन्। अर्को कुरो हिजो जङ्गल हुँदाखेरि झोडा आउँदाखेरि ढालफाँड गर्ने एउटा पक्ष छ र त्यसको अहिले ठुला ठालुहरूले चाहिँ पूर्जा चाहिँ अर्को पक्षले उठाइदिएको छ, अलिकति सामन्ती सोचका साथ त्यस्ता व्यवहारहरू गरिएका छन्। ती कुराहरू पनि छन् यो भूमि सम्बन्धी समस्यामा। हामी यसलाई अहिले आयोग बनिसकेको अवस्था छ। भूमि आयोग अहिले आफैमा एउटा अलिकति ठुलो अधिकार क्षेत्र दिएको हुनाले उसलाई गर्न सक्ने कामहरू हामीले आयोगलाई डकुमेन्टहरू बुझाइसकेका छौँ। तथापि हाम्रो वार्डमा हामीले अहिले पहिलो चरणमा हामीले 19 जनालाई हामीले धनी पूर्जा वितरण गर्ने हाम्रो लक्ष्य थियो। अहिले यो आचार संहिताले गर्दा रोकेको हुनाले यो निर्वाचन पछाडि हामी त्यो कन्टिन्यू उसमा हाम्रो कार्यक्रम अन्तर्गत जाने नै छ र अन्य कुराहरू छुटेका कुराहरूलाई हामी फेरि पनि फर्महरू आवेदनहरू दिइराखेका छन्। र पहिलो कुरो यो पहिला आयोगले छोडेको कामहरू अधुरो कामहरूलाई गर्ने र दोस्रो कुरा भूमिहीनलाई पहिचान गरेर नेपाल सरकारले काहीँ सरकारी जग्गा चाहिँ त्यसलाई चाहिँ आफ्नो क्षेत्राधिकारमा ल्याएर त्यसमा व्यवस्थित बिजुली बत्ती, पानी, खानेपानी, घरहरूको व्यवस्था गरिदिएर त्यहाँ हामीले खास सुकुम्बासीहरूलाई चाहिँ हामीले बसाउने लक्ष्यका साथ अगाडिदेखि नै यो आयोग लागिरहेको छ र यो आयोगमा पनि मैले केही समन्वय गरेर अगाडि बढिरहेको छु। र अब आउँदाखेरि हामी यो निर्वाचित भएर आयौँ भने यी कुराहरूलाई हामी सबैभन्दा छिटो तादरुकता साथ यसलाई अगाडि बढाउने कुरामा हामी लाग्नेछौँ। र जनताहरूलाई म के विश्वस्त हुन छु भने लगभग यो हाम्रो कार्यकालमा अब आउने कार्यकालमा सबै यहाँका भूमिहीनहरूले जग्गा पाउँछन्, कोही घरविहीन हुँदैनन्, कोही भूमिहीन हुँदैनन् भन्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ।
कोही घरविहीन हुँदैनन्, कोही भूमिहीन हुँदैनन्, यो समस्या समाधान गर्ने लक्ष्य छ तपाईँहरूको।
हुँदैन लक्ष्य छ।
तटबन्धनको विषयमा चाहिँ के छ? नदी नियन्त्रण तटबन्धनको विषयमा चाहिँ कस्तो समस्या देख्नु भएको छ अथवा कस्तो के देख्नु भएको छ? चुनौती कस्तो छ? के गर्ने योजना छ तपाईँको?
तटबन्धन भनेको अब हाम्रो बेलबारी नगरपालिका अन्तर्गत डमरजी, अब यो पूर्वतिर हाम्रो चिसाङ खोला छ, दक्षिणपट्टिको सिमानामा हाम्रो लोन्द्रा खोला छ। लोन्द्रा र चिसाङले पुरै हाम्रो भूभागमा उत्तरदेखि दक्षिणसम्मको भूभागमा ठुलो क्षति गरेको अवस्था छ। यो हामीले 5 वर्षको अवधिमा पनि धेरै यसमा हामीले बजेटहरू विनियोजन गरेर काम गरिरहेको अवस्था छ। रोकथामको मात्रै काम गरिएको छ।
रोकथामको मात्रै।
यसलाई पूर्ण गुरु योजनाका साथ यसलाई तटबन्धनलाई सफल बनाउन नसकिरहेको छ अवस्था। यो छुटेको काम हो, अघिल्लो सरकारले गर्न नसकेको काम नै भन्छु म यसलाई। जुन हिजोका आउने सरकार जनताका नेतृत्व गरेर आउँछु भन्ने पार्टीका नेताहरूले जुन बोलेका कुराहरू थिए त्यो प्रतिबद्धता पुरा नगरिसकेको अवस्था छ, नगरेको अवस्था छ, उहाँहरूले यसतिर ध्यान नदिएको अवस्था छ। मैले यो कुरो राम्ररी बुझेको छु। हिजो एउटा हामी निर्वाचन ताका स्थानीय तहको निर्वाचनपछि प्रदेश र सङ्घको चुनावमा हामी हिजो वाम एकताका साथ हिँडेका हाम्रा नेता कमरेडहरूले चाहिँ यो कुराहरू राख्नु भएको थियो, हामी यसलाई पूर्ण निर्मूल गरेर आउँछौँ भनेर। तर उहाँहरूले यहाँबाट गइसकेपछि केही नगरेको अवस्था छ। यो कुराले हामीलाई साह्रै मन छोएको छ। तर अब हामी नेतृत्वमा आउँदाखेरि जनताले जिताएर हामीलाई यो नेतृत्वमा ल्याइदिनु भयो भने पहिलो कुरो त्यो अगाडिका हाम्रा जनप्रतिनिधिले बोलेको कुरालाई हामीले एकदम आत्मसात गरेका छौँ। हामी कुनै न कुनै तवरले जनताका सम्बन्धित निकाय सम्बन्धित समस्याहरूलाई चाहिँ हामी यो राष्ट्रको सम्बन्धित निकायमा गएर त्यसको स्रोत पहिचान गरेर यो चिसाङ खोला र लोन्द्रा खोलालाई चाहिँ व्यवस्थित गरेर यो खोला जुन 3 महिना बर्खामा चाहिँ यहाँका जनता जुन भय र त्रासमा बस्नु परेको छ, खोला छेउका नागरिकहरू यो भय र त्रासबाट अन्त्य हुने काममा लाग्छौँ। र जसको भौतिक रूपमा उहाँहरूको आर्थिक रूपमा कतिको भौतिक रूपमा ज्यान पनि गएको छ बाढीमा, कतिको आर्थिकको कुराहरूलाई लिएर खेतीपाती बाली नालीहरूको चाहिँ पनि नोक्सान गरेको छ। यो सबै कुरालाई न्यूनीकरण गर्ने कुरामा म लाग्नेछु। र त्योभन्दा अलावा भित्री साना मझौला खोलाहरू छन्, खहरे खोलाहरू छन्, झरनाहरू छन्, त्यसबाट पनि विभिन्न कालखण्डमा आउने बाढी पीडितले काहीँका पुल भत्किएका छन्, काहीँका सीमा पानीका मुहानहरू भत्किएको छ। यसमा पनि अलिक विशेष ध्यान दिएर जानुपर्छ भन्ने लागेको छ। यी कुराहरू गर्नलाई मलाई डम्बरजी, मैले तपाईँलाई के भन्न चाहन्छु भने मलाई यी कुरा समस्यासँग चाहिँ म एकदम आफै नजिक छु। मैले अरू साथीहरूले, अरू पार्टीका नेताजीहरूले चाहिँ जनप्रतिनिधि साथीहरूले आएर के भन्नुहुन्छ, उम्मेदवार साथीहरूले के भन्नुहुन्छ भन्ने भन्दा पनि मलाई जति तपाईँहरूले क्वेसन गरे पनि यी समस्याहरू मेरो भित्र आत्माका समस्या हुन्। मैले यी आधारभूत कुराहरूलाई चाहिँ पुरा नगरी हामी त्यसै यहाँ जनप्रतिनिधि भएर बस्न सकिँदैन। मैले सबै कुरा निहालेर मैले यो नगरेकै सबै कुना काप्चा घुमेर मैले यो अवस्था हेरेको छु। हिजो कुनै न कुनै अङ्गमा म अनुगमन समिति होस्, खोला अनुगमन गर्ने समिति होस्, हिजो दैविक प्रकोप को हामी विपद व्यवस्थापन समितिको संयोजक भएकोले होस्, मैले सबै न सबै हिसाबले अथवा पूर्वाधार विकासको म संयोजक पनि भएर बसेको काम गरेको छु। यो हिसाबले यो नगरको सबै क्षेत्रको चाहिँ अवलोकन गर्ने अवस्था पाएको छु। मैले त्यसको जुन अवस्थामा छ त्यो धेरै जोखिमयुक्त अवस्थामा छ, त्यसलाई अब चाहिँ निर्मूल पारेर जाने क्रममा म लाग्छु। र मेरो यो एउटा सपनै छ, यो सबै काम नगरी यो बेलबारी नगर समृद्धि नगर हुँदैन, समुन्नत नगर हुँदैन। यहाँको जनताहरूकोले सहज रूपमा जीवनयापन गर्न सक्दैनन्। आधारभूत जनताहरूलाई सहज, हाम्रा गरिब जनताहरू विशेष गरेर खोला छेउमा बसेका छन्, कोही गिटी कुटेर बसेका छन्, कोही खोला बालुवा चालेर बस्नु भएको छ, उहाँहरूले सुरक्षित साथ रात बिताउन सक्नु भएको छैन। यो ग्यारेन्टी सबै गर्नलाई चाहिँ म एकदम सचेत छु। कसरी म उहाँहरूको मनोभावनालाई आत्मसात गर्दै अगाडि बढ्न सक्छु भन्ने मात्रै मलाई एकदम यो मेरो दिमागमा चाहिँ त्यही चलिराख्ने भएको हुनाले म तपाईँहरूको सबै समस्याहरू हल गर्छु। म आज तपाईँकै यो उज्यालो प्रदेशकै माध्यमबाट भए पनि म त उहाँ जनताहरूलाई चाहिँ तपाईँहरूको सबै समस्यामा म जुझ्न तयार छु, मैले बुझेको छु र तपाईँहरूले हामीलाई विश्वास गरेर अगाडि बढिदिन म अनुरोध पनि गर्न चाहन्छु। डमर
एउटा गीतको शब्द उद्धृत गर्दै सबैले भन्ने गर्छन्, यो निर्धनता भन्ने शब्दहरू आयो भने, यस्ता कुराहरू भयो भने सबैले भन्ने गर्छन् कि एउटा गीतमा एउटा शब्द अथवा एउटा वाक्य छ, यो त सब भन्ने कुरा न हो भन्ने। तपाईँलाई कस्तो लाग्छ मैले भनेको शब्द? यी त सब भन्ने कुरा न हुन् भन्छ कि?
ठिक छ डमरजी, भन्ने कुरा हुन् भन्दा नि हामीले, म एउटा जनताको छोरो होइन, एउटा निम्न वर्गको परिवारबाट आएको मान्छे भएको हुनाले
तपाईँ मात्र यस्तो उम्मेदवार अहिले मेयरमा उठेको हामीले देखिरहेका छौँ कि तपाईँसँग विगतको अनुभव छ 5 वर्षको, त्यही आधारमा?
5 वर्षको नभएर त्योभन्दा अगाडि नै समाजसेवामा गरेका ठुल्ठुला योगदानहरू छ हामीले समाज परिवर्तन गर्नलाई, रूपान्तरण गर्नलाई।
त्यही त 5 वर्षको अनुभव पनि छ, त्यही भएर यी त सब भन्ने कुरा न हुन् भने काट्ने चाहिँ के छ तपाईँसँग?
र त्यसपछि सरकारको अङ्गमा गएर हामीले काम गरेको प्रशस्त अनुभव छ। हामीले बेला बेलामा नगरपालिकाका बोर्डका बैठकहरूमा हामीले जनताका जनपक्षीय कामहरू गर्न हामी लाग्नुपर्छ भनेर हामीले आवाज उठाएको प्रशस्त छ। र नगरपालिकामा भएको व्यतिथि र जुन विकृति थियो त्यसलाई त्यसो गर्न दिन हुँदैन भनेर बोलेका कुराहरू छन्, हामीसँग प्रमाण छन् होइन।
विकृति विसङ्गतिहरू
प्रमाण भन्नाले हामीले बोलेका कुराहरू, त्यहाँ लेखेका कुराहरू, दस्तावेजहरू छन्। त्यसो हुनाले जनताहरूको समस्या चाहिँ हामी कुनै पनि कुरालाई बजेट विनियोजन गरिन्छ र त्यो जनता समस्या जाँदैन भने त्यो जनहित हुँदा भएन, त्यो एउटा प्रचारक भ्रामक मात्रै भयो। तर हिजो त्यही भएको छ। अब हामी त्यसमा जुन वर्गको लागि, जुन कामको लागि, जुन योजनाको लागि हामी बजेट विनियोजन गर्छौँ त्यो ठाउँमा चाहिँ पुगेर काम गर्नुपर्छ, त्यो चाहिँ त्यहाँ लागेको हुनुपर्छ र त्यसको प्रत्यक्ष अनुगमन र निगरानी हामी गर्छौँ। हिजो चुकेको छ नगरपालिका होइन, र त्यो नगरपालिका चुक्नु भनेको हाम्रो नगरका सबै जनताहरूलाई अन्याय पर्नु हो। त्यस्तो चुक्ने काम हामी गर्दैनौँ। र म ढुक्क एकदम निर्धक्क भएर के भन्छु भने यस्ता हामीले जुन तपाईँले अहिले गीतको माध्यमबाट हामीलाई सन्देश दिन खोज्नुभयो, यो सन्देशबाट भन्दा पनि म चाहिँ व्यक्तिगत तर्फबाट म के भन्छु, म अलिक फरक धारको मान्छे छु, म फरक सोचको मान्छे छु, अलिक अग्रगामी सोचको मान्छे छु, अलिकति युवा पनि छु, जोस जाँगर छ मलाई ढाँट्न आउँदैन। म एकदम जनतापट्टि प्रति चाहिँ के भन्छु, मैले गरेको कुरा सकेको कुरा म गर्छु, नसकेको कुरा म जनतासँग माफ माग्न जान सक्ने मेरो क्षमता छ, म गरेर जनताको मन जित्ने पक्षमा छु। डमरजी,
भनेपछि अहिले तपाईँहरूलाई प्रष्ट रूपमा थाहा छ, 5 वर्षको दौरानमा भर्खरै जनगणना पनि भएको छ, भर्खर सिद्धिएको छ जनगणना। जनगणनाको तथ्याङ्क अनुसार बेलबारी नगरपालिकामा पनि धेरै नै मतदाताको सङ्ख्या बढेको छ, नयाँ मतदाताहरू छन्, त्यसमा युवाहरू छन् बढी गरेर। ती युवा र ती बढेका मतदाताहरू जो बाहिरबाट बसाइसरेर आएका हुन् या स्थानीय स्तरमा उमेर पुगेर अहिले साबालक भएर आफ्नो अधिकार प्रयोग गर्न सक्ने भएका ती मतदाताहरू हुन्, तिनीहरूलाई समेटेर तिनीहरूको मनोभावनालाई बुझ्ने खालको योजना तपाईँको केही छ? मतदातालाई समेट्ने र युवाहरूलाई समेट्ने खालको?
अब हामीले यो देश बनाउनलाई एकदम हामी देश बनाउनलाई हामी एकदम गम्भीर भएर लागेका हौँ भने सबै तह तबकाबाट हामीले नेतृत्व गर्ने वर्गले के सोच्नुपर्छ भने यो देश बनाउने अब हामीले पुरानो पिँढीले भन्दा नयाँ पिँढीले हो।
हामी अन्तिमतिर छौँ है कार्यक्रमको बसाइको।
नयाँ पिँढीलाई अगाडि बढाउनलाई, उहाँहरूको वृद्धि विकास गर्नलाई, क्षमतावान बनाउनलाई, उहाँहरूलाई यो मानसिक रूपले उहाँहरूलाई यो देशप्रति के गर्छु भन्ने नागरिकहरूलाई हामीले सब बेलैमा यसको व्यवस्थापन गरेनौँ, हामीले उहाँहरूलाई त्यो खालको शिक्षा दिनौँ, त्यो खालको सन्देश दिएनौँ र उहाँहरूले यो देश र मुलुकप्रति चाहिँ संवेदनशील हुने जुन जिम्मेवारी बोध गराउन सकेन भने यो देश बन्दैन डमरजी। त्यसै हुनाले हामी राजनीतिक दलका अगुवा कार्यकर्ता नेताहरूले के बुझ्नुपर्छ भने सबैभन्दा यो देश बनाउने जिम्मा युवाहरूको हो। युवाहरूलाई हामीले सही टाइममा सही सल्लाह सुझाव, सही मोटिभेसन, सही निर्देशन दिएर यो समाज निर्माणको क्रममा लाग्नलाई हामीले अपिल गर्नुपर्छ। अहिले जुन छ युवाहरू, अहिले धेरै खालका युवाहरू हुनुहुन्छ, कोही युवा समाजमा राम्रो काम गरेर बढिरहेका यो एउटा युवाहरूको समूह छ भने कोही समाजमा एकदम यो युवा सर्कल भन्नाले त्यही यसको चाहिँ अलिकति कुलतमा लागेर फँसेकाहरू छन्। हामीले यी कुलतमा लागेका भाइ बहिनीहरूलाई पनि हामीले सही मार्गमा ल्याएर सही दिशानिर्देश दिनुपर्छ र अन्य राम्रो काम गरिरहेका साथीहरूलाई प्रोत्साहन दिनलाई हामीले नगरपालिकाले एउटा प्लान बनाउनै पर्छ, ठोस योजनाहरू बनाउनुपर्छ। उहाँहरूले युवाहरूले चाहेको भिजनहरू यहाँ हामी नगरपालिकामा ल्याउनुहुन्छ र त्यो अनुसार हामीले त्यसको के गर्दा उचित हुन्छ, युवाहरूलाई कसरी यो हामी समृद्धिसँग जोड्न सकिन्छ र आगामी आउने भावी हाम्रो पुस्ताको कसरी पुस्तान्तरण गर्न सकिन्छ र नयाँ सोच र नयाँ उमङ्गका साथ जुन आउने युवाहरूलाई चाहिँ हामीले सही समयमा उहाँहरूको सही मूल्याङ्कन गरेर हामीले उहाँहरूलाई आवश्यक व्यवस्थापन गर्न सक्नुपर्छ। डमरजी,
यो नगरपालिकामा हुने गरेको खर्च कटौतीको विषयमा तपाईँ कतिको अथवा खर्चको विषयमा कतिको ज्ञात राख्नु भएको छ र कटौतीको योजनाहरू के छन् तपाईँसँग?
नगरपालिकामा अब खर्च कटौती भन्नाले अब के छ भने खर्च त सामान्य कुराहरू, अब अति आवश्यक कुराहरू गर्नै पर्छ होइन। त्योभन्दा अलावा अब अलिक कर्मचारी साथीहरूबाटै त्यो सबै सिस्टम चल्ने भएकोले हामी त एउटा कानुन नियम कानुन नीति नियम बनाइदिने मान्छे मात्रै हुँदो रहेछौँ त्यहाँ। र यसको बजेट बनाउने कुरामा कस्तो यो बेलबारीको बजेट कुन मोडलको बनाउने, केमा लगानी गर्ने कुरामा हाम्रो त्यहाँ लाग्ने हुन्छ। त्यो चाहिँ बनाइरहँदाखेरि जुन बेलबारी नगरको मात्रै नभएर समग्र देशकै अवस्था के छ भने अलिकति खर्चमा चाहिँ मितव्ययिता गर्न नसक्ने खालका समस्याहरू हुँदा छन्। जस्तै सामान्य समस्या नै आउँछ। अब हाम्रो बेलबारीमा के छ भने अलिकति सत्ताको दुरुपयोग गरिसकेको अवस्था पनि थियो। हिजो अरू यो अन्य पार्टीहरूले नेतृत्व गरेका छन्, जस्तो कि धेरै ठाउँमा स्थानीय तहमा नेपाली काङ्ग्रेस, नेकपा एमाले नेतृत्व गरेको थियो। सत्ताको दुरुपयोग गरेर सही रूपमा उहाँहरूले यो सञ्चालन गरिराखेको अवस्था थिएन। उहाँहरूले धेरै खर्चहरू, भड्काउला तरिकाका खर्चहरू गरेर हिँडेको अवस्था थियो। तर अब हामी के भन्छौँ भने राज्यका एकदम निम्न वर्गका मान्छेहरूले, यहाँका किसान मजदुर, यहाँका व्यवसायीहरूले तिरेको करबाट आएको रकमलाई चाहिँ त्यसो फजुल खर्चमा नगरिकन, अति आवश्यक राज्यले दिएको नर्म्सभन्दा बाहिर नगइकन एकदम सही नर्म्समा बसेर त्यसलाई कुनै पार्टी जाति धर्ममा नजोडिकन, यहाँ चाहिँ अब कस्तो पनि आउँछ भने कुनै पार्टीको कार्यक्रम हुँदा पनि अब नगरपालिकाबाट यसो मिलाउने क्रम, यता आफ्नो पार्टीको आयो भने यसो एउटा कार्यक्रम दिने काम, अब यसो आफ्नो वर्गको मान्छे आयो भने यसो एउटा कार्यक्रम दिने काम, यो अलिकति व्यतिथि छ, त्यसको पारदर्शिता पनि छैन।
हो,
यी सबै कुराहरूलाई न्यूनीकरण गर्नुपर्छ। यो सबैको साझा सम्पत्ति हो, सबै करबाट उठेको रकम हो।
सेतो प्लेटले अलिकति अनियमितता अलिक बढाएको हो कि भन्ने पनि मान्छेले महसुस गरेका छन्।
अब हुन त फेरि तपाईँले अब प्रश्न गरिदिरहँदाखेरि सेतो प्लेट त चढेर गाडीमा हिँड्ने मान्छे म पनि हो। एउटा मोटर बाइक चाहिँ हामीलाई नगरपालिकाबाट उपलब्ध, तर हामीलाई तपाईँले सुन्नुभएको छ कि छैन, त्यसलाई हालेको तेलको पैसा 53,000 हामीले पैसा तिरेका छौँ भर्खर नगरपालिकालाई।
वडाध्यक्षले
यो तपाईँलाई स्मरण गराएँ कुरो गर्दा। हामीलाई तेलको पनि व्यवस्था गरिएन, हामीले आफ्नै फ्युल गोजीबाट पैसा हालेर हामीले गाडी कुदायौँ, साधन दियौँ, साधन हामीले बुझाइसक्यौँ। तर त्यो साधन पनि हामी जनताकै हकितको लागि प्रयोग गऱ्यौँ, घर घरमा पुग्यो, उहाँहरूको समस्या टिपेर ल्याइयो, गरियो, अनुगमन गर्न गइयो, के गर्न गइयो। एउटा राज्यले दिएको तिमीहरू चाहिँ सही समयमा जतिखेर पनि जनताको घरमा उपस्थित हुन सक्नुपर्छ भन्ने उद्देश्यले त्यो साधन दिएको हो। त्यो अनुसार हामीले काम गरेँ कि गरेनौँ र त्यो साधनको सही सदुपयोग भयो कि भएन कि दुरुपयोग गरियो कि भन्ने कुरा चाहिँ मेन पार्ट हो। त्यसले गर्दाखेरि साधन अब
मैले तपाईँलाई यो प्रश्न चाहिँ कसरी भने, तपाईँ एउटा भुक्तभोगी, तपाईँ मात्रै यस्तो मेयरको अहिले यो चुनावी मैदानमा हुनुहुन्छ, तपाईँ जसले चाहिँ नगरपालिकालाई पहिले नै पढिसक्नु भएको छ, त्यही आधारले कटौती खर्च कस्तो खालको भएछ, अब त्यसलाई कटौती गर्नको लागि चाहिँ के छ योजना भन्ने मात्रै हो, जिज्ञासा मात्रै मेरो हो। अब 5 वर्षपछि बेलबारी नगरपालिका चाहिँ तपाईँको हातमा यदि अधिकार आयो भने बेलबारी नगरवासीले 5 वर्षपछि नगरलाई कस्तो रूपमा देख्न पाउनेछन्, यो मेरो अन्तिम प्रश्न आजको।
ल धन्यवाद प्रश्न लागि डमरजी। म अघि पनि मैले अलिक जोडेँ, यो बेलबारी भन्ने जुन नयाँ
भावनात्मक रूपमा भन्दा पनि अब ठोस रूपमा
बेलबारी भन्ने कुरा चाहिँ कस्तो भने अहिले हाम्रो अलिकति बजार क्षेत्रलाई बेलबारी भनिन्छ एक अहिलेको। अब हामी ठिक छ बेलबारी, हामी नगरपालिका बेलबारी छ, नामाकरणले पनि प्रसिद्ध छ, नाम पनि बेलबारी छ, हामी नगरवासी बेलबारी नगरवासी हौँ। र यो 5 वर्षको कार्यकालमा म कस्तो नगरपालिका बनाउँछु भन्ने छ भने यी अहिले अघि तपाईँले जोडेको कुराहरू खोलाहरूको तटबन्धनको पूर्ण रूपले यसको निर्मूल पार्ने, यो जोखिमबाट हटाउने। हामीले जुन अवस्थामा छ अहिले यो बजार क्षेत्र, यो अवस्था हामी बाहुनी बजारलाई पनि यही अवस्थामा पुर्याउँछौँ, डाङ्गियाट बजारलाई पनि यही अवस्थामा पुर्याउँछौँ, भाउने बजारलाई पनि यही अवस्थामा पुर्याउँछौँ, पसिनी बजारलाई पनि अहिलेको बेलबारी जस्तो हामी जस्तो कि त्यहाँ पनि राजमार्ग छन्, 90-100 फिटका बाटाहरू, हाम्रो नगरको बाटो 100-200 फिटको बाटो चौडाइ बाटो छ, ती बाटोहरू पिच गर्नुपर्छ। हाम्रो हुलाकी मार्ग, मध्य हुलाकी मार्ग हाम्रो सुन्दर हेर्चाबाट पसेको बाहुनी ती बाटाहरू विकास गरेर हामीले ती त्यहाँका हाइवेहरू क्लियर गऱ्यौँ, त्यहाँको हाइवे बनाउन लाग्यौँ भने हाम्रो बेलबारी, यो बेलबारी जतिको त्यो पनि बेलबारी हुन्छ, समानतामा जान्छ होइन, हुनुपर्छ।
बाहुनी बजारको हालत, डाङ्गियाट बजारको हालतदेखि लिएर हुनुपर्छ।
हामीले तल रङ्गेली र बेलबारीको हुलाकी मार्गको अवस्था हेर्दा पनि त्यस्तै छ। त्यत्रा 50-100 फिटका सडक, फराकिला सडकहरूलाई हामीले त्यसलाई व्यवस्थित गरेर बनायौँ भने र त्यहाँका भित्री शाखा बाटाहरूलाई पनि व्यवस्थित गर्दै भयो भने अनि मात्रै यहाँका जनताहरूले चाहिँ हामी बेलबारी नगरपालिकामा बसेका रहेछौँ, हाम्रो नगर चाहिँ बेलबारी नगर रहेछ भन्ने अनुभूति हुन्छ। त्यसको नेतृत्व गर्ने अवसर अहिले जस्तो म त्यसको अवसरको खोजीमा म छु, जनताको घर घरमा गएर अहिले म त्यही अपिल गरिरहेको छु, तपाईँहरूले को विकास गर्नलाई म आएको छु, मैले नयाँ बेलबारी बनाउने सोचका साथ म आएको छु। त्यो अभियानमा म लागेको हुनाले यो अभियानमा तपाईँहरू पनि साथ दिनुहोस्, सबै गोलबद्ध भएर लागौँ र तपाईँहरू पक्कै पनि बेलबारी नगरवासीको नागरिक हुने गर्व गर्न सक् लागेको तपाईँहरूलाई हामी बनाउँछौँ। त्यसको पूर्ण प्रतिबद्धता हामी गर्छौँ र यो हामीले यहाँका शिक्षा, स्वास्थ्य, रोजगारसँग जोडेका कुराहरूलाई पनि हामीले राम्रोसँग हेरेका छौँ। हामीले जुन स्वास्थ्यमा गरेका कामहरू छन् यसलाई अझै बढाएर लाने, जुन शिक्षामा अहिले अझै पनि हाम्रा असमानता छ होइन, निजी विद्यालय र सरकारी विद्यालय भनेर विभेद गरिन्छ। गरिबका छोराछोरी सरकारी विद्यालयमा पढ्नुपर्ने, धनीका छोराछोरीहरू निजी विद्यालयमा पढ्नुपर्ने, यो जुन विभेद छ यसलाई पनि अन्त्य गर्दै जानुपर्ने छ। अलिकति मौलिक हकका कुराहरूलाई अलिकति प्राथमिकता दिएर पनि जानुपर्ने अवस्था छ। त्यसो हुनाले समुन्नत बेलबारीको विकास गर्नको लागि मैले यी सबै कुराहरू राम्रोसँग हेरेको छु र सबै यहाँका साबिक हाम्रा यो 80,000 हाम्रा नगरवासीहरूको हितलाई ध्यानमा राखेर म अगाडि बढेको छु र यो 90,000 जनतालाई नै म कुनै तर्फबाट पनि निराश हुन दिन्न र समुन्नत बेलबारीको जुन उहाँहरूले सपना देख्नुभएको छ, एउटा समृद्धि बेलबारीको सपना देख्नुभएको छ, त्यो बेलबारी बनाउनलाई म लागेको छु र सबैलाई बेलबारी नगरवासीको हुँ भन्ने गर्व गर्न लायक बनाउने मेरो अठोट छ। यो अठोट म पुरा गर्न एकदम आतुर छु र सबैले मलाई विश्वास गरिदिन पनि म अपिल गर्दछु।
यो एउटा प्रतिबद्धता जस्तै जस्तै नै भयो। अझ म तपाईँसँग तपाईँको एउटा केही छोटो प्रतिबद्धता र जनतासँग केही भन्नु छ भने म अन्तमा तपाईँलाई अवसर दिन्छु। क्यामेरा त्यतातिर छ, क्यामेरातिर फर्केर जनतालाई कुरा राख्नुहोस्, तपाईँको छोटो कुरा राख्नुहोस्।
सबै हाम्रा बेलबारी नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, जुन मैले यहाँ हाम्रो यो टेलिभिजन मार्फत संवाद गरेँ, मैले बोलेका कुराहरू म जति कुराहरू बोलेँ, म यो बेलबारी नगरलाई नयाँ बेलबारी बनाउने उद्देश्य साथ म उपस्थित भएको छु। जुन माओवादी पार्टी केन्द्रले मलाई विश्वास गरेर नगर प्रमुखको पदमा मलाई उम्मेदवारीको रूपमा स्थापित गरेको छ, मलाई विजय गराउन सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, पेसाकर्मी, व्यवसायी, विद्यार्थी, सबै तह तबकाका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पूर्ण अपिल गर्दै यो आउने 30 गतेको निर्वाचनमा तपाईँहरूले सबै हाम्रा उम्मेदवारहरूलाई विजय गरिदिन म अनुरोध गर्दै म
हँसिया हथौडा होला नि तपाईँको, होइन?
हाम्रो चुनाव चिन्ह गोलाकारभित्रको हँसिया हथौडामा मतदान गरिदिन पनि अपिल गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्त नमस्कार, धन्यवाद।
जनतासँगको प्रतिबद्धता र जनतासँग भोट माग्ने काम पनि भइसकेको छ। यो सँगसँगै तपाईँको यो व्यस्त समय, एकदमै चुनावमा कुदिरहनु भएको थियो, व्यस्त हुनुहुन्थ्यो, हामीले समय माग्यौँ, लियौँ। यो हामीले मागेको समय तपाईँले दिनुभयो, तपाईँले विचार राखिदिनु भयो, तपाईँप्रति उज्यालो मिडिया प्रणाली हार्दिक आभार व्यक्त गर्दछ तपाईँलाई।
ल धन्यवाद। मलाई पनि जनता समक्ष मेरा कुराहरू विचारहरू राख्ने मौका दिनुभयो। म यो उज्यालो मिडिया प्रणालीलाई पनि विशेष धन्यवाद दिँदै म विशेष गरेर मेरो भनाइ राख्ने अवसर हाम्रो डमरजीले जुन मलाई प्रश्न गर्नुभयो र मैले यो प्रश्नमाथि जनताका कुरा प्रश्नहरू थिए, यी जनताका प्रश्नहरू को जवाफ दिने मौका दिलाइदिनुको डमरजीलाई विशेष धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद तपाईँलाई। फेरि तपाईँलाई विजयको शुभकामना पनि अग्रिम रूपमा दिन्छौँ हामी। हस्त दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिसकेकोले आजको हाम्रो बसाई, आज हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका बेलबारी नगर कमिटी सदस्य एवं स्थानीय तह निर्वाचन 2079 का बेलबारी नगरपालिकाका मेयरका प्रत्याशी, मेयरका उम्मेदवार नगेन्द्र खड्कासँग हामीले चुनावको पेरिफेरीमा रहेर यसै विषयमा कुराकानी गऱ्यौँ।
हस्त धन्यवाद।
उहाँ बेलबारी नगरपालिका वडा नम्बर 9 का निवर्तमान वडा अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई धन्यवाद पुनः भन्दै भन्दै आगामी हप्ता, आगामी दिनमा, आगामी समयमा फरक व्यक्तित्व र प्रसङ्गमा जोडिने बाचाका साथ म कार्यक्रम प्रस्तुता डम्बर सेजुर बिदा चाहन्छु। हस्त नमस्ते।